प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। तपाईहरूको बीचमा परमेश्वरको वचनको सेवा गर्नको लागि म अगापे मण्डलीको पास्टर, जय मसीह टिभीको सञ्चालक पास्टर वीरेन्द्र धनुषै आइसकेको छु। तपाईहरूको निरन्तरको प्रार्थना, निरन्तरको सहायताले मलाई दिन प्रतिदिन परमेश्वरको जीवित वचन बोल्नको लागि उत्साह मिलेको छ। यो उत्साह दिनुहुने मेरा लाखौं दर्शकहरूलाई म फेरि पनि आज परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 7 अध्यायको 13 पददेखि केही पदहरू पढेर परमेश्वरको वचन बोल्दैछु। यहाँ चाहिँ आज साँघुरो र फराकिलो ढोकाको शीर्षक छ, यहीबाट म परमेश्वरको वचन बोल्दैछु। यहाँ यसरी लेखिएको छ, प्रियहरू, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र बस यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै नै हुन्छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्ट स्वयंले साँघुरो ढोका र फराकिलो ढोकाको दृष्टान्त दिएर आफ्ना चेलाहरूलाई साँघुरो ढोका र फराकिलो ढोकाको भित्र पस्ने मान्छे कस्तो हुन्छन् र साँघुरो ढोका र फराकिलो ढोकाको महत्त्वको बारेमा उहाँले प्रश्न पार्नुभयो। प्रियहरू, वास्तवमा हामी यो बाइबलले के भन्छ भने साँघुरो ढोकाबाट भित्र पस्नेहरू थोरै हुन्छन्, तर फराकिलो ढोकाबाट भित्र पस्नेहरू धेरै हुन्छन्। अब फराकिलो ढोकाबाट भित्र पस्नुभन्दा पहिले त्यहाँ बाटोको कुरा आउँछ। जब फराकिलो बाटो भएर कोही जान्छ त्यसको ढोका पनि फराकिलो नै हुन्छ। जब कोही साँघुरो बाटो भएर जान्छ उसको ढोका पनि साँघुरो नै हुन्छ। विशेष गरी यो फराकिलो बाटो भएर जानेहरू फराकिलो ढोका भएर जान्छन् र त्यो फराकिलो संसार अर्थात् नरक हो भने साँघुरो बाटो जानेहरू साँघुरो ढोकाबाट भित्र पस्नेछन्, त्यो भनेको स्वर्ग हो। र विशेष गरी यो संसारमा दुई थरी मान्छे छन्, एउटा फराकिलो बाटोमा हिँड्नेहरू छन्, अर्को चाहिँ साँघुरो बाटोमा हिँड्नेहरू। र जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरू साँघुरो बाटोबाट हिँड्छन् र साँघुरो ढोकाबाट भित्र पस्छन् र त्यो साँघुरो संसार भनौँ न एक किसिमले साँघुरो त्यो स्वर्गमा पुग्छन्। तर जो फराकिलो बाटो, फराकिलो ढोका अनि फराकिलो एक किसिमको संसार भनौँ न नरक हो, त्यहाँ जानेहरू धेरै हुन्छन्। यो संसारमा धेरै थरीका मानिसहरू छन्, धेरै थरीका धर्महरू छन्, धेरै थरीका संस्कृतिहरू छन्। कति मानिसले आफैलाई पूजा गर्छन्, आफैलाई पुज्न लाउँछन् र कतिपय यो यस्ता धर्म छन् जुन धर्मका मानिसहरूले जीवित परमेश्वरलाई खोज्न खोजेको हो, तर उनीहरू फराकिलो बाटो गएर जान्छन्, आफ्नो मनमर्जी, आफ्नो मनमस्ती गर्छन्, तर परमेश्वरका मानिसहरू त्यसो गर्दैनन्। र परमप्रभु परमेश्वरले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा भनेको कुरा धेरै मान्छेलाई मन पर्दैन, किन उनीहरू साँघुरो बाटो भन्दा पनि फराकिलो बाटोमा हिँड्न चाहनेहरूको लागि येशू ख्रीष्टले त यहाँ घमण्ड गर्यो, येशू ख्रीष्टले त सत्यमय हो, जीवनमय हो, परमेश्वरमय हो, प्रभुमय हो भन्छ भनेर उनीहरूले कुरा काट्छन्। तर वास्तवमा जो जे हो त्यही भन्छन् नि, होइन र? जस्तो कि म वीरेन्द्र हो भनेर भन्छु, किनभने म हो नि, मेरो नाम त्यही। त्यस्तै यो साँघुरो ढोकाबाट भित्र पस्नेहरू भनेका परमेश्वरका मानिसहरू हुन्, जसले परमेश्वर ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मानिलिएका छन्। तर फराकिलो बाटोमा जानेहरू संसारका धेरै थरीका झुटा देवी देवता मान्ने, धेरै थरीका झुटा धर्महरू मान्ने, धेरै थरीका झुटा संस्कृति संस्कारमा अल्मलिएका मानिसहरू मात्र त्यो फराकिलो बाटोमा जान्छन्। फराकिलो बाटोमा जसरी जाँदा नै हुन्छ, आँखा चिम्लेर जान्छन्, अनि भनौँ न हात आकाशतिर हेरेर पनि जान सक्छन्। तर साँघुरो बाटोमा हेर्दाखेरि धेरै प्रार्थनासहित, धेरै होसियारी साथ, धेरै एकदमै ख्याल गरेर जानुपर्ने हुन्छ। साँघुरो बाटो जस्तो कि हामी हेर्दछौँ कतिपल्ट भिरको बाटो साँघुरो बाटो हुन्छ, यता हेऱ्यो भने भिर, उता हेऱ्यो भने भिर, यता सानो मिस्टेकले लड्न सक्छ। तसर्थ साँघुरो ढोकाबाट हिँड्नेहरू प्रभुका जनहरू धेरै होसियारी भएर प्रभुमा अगाडि बढ्नुपर्छ। प्रभुको वचन हेरेर, प्रभुलाई हेरेर, आफ्नो दिमागलाई कन्सन्ट्रेसनमा राखेर अगाडि बढ्नुपर्छ। अनि मात्र के हुन्छ, साँघुरो बाटो हिँड्नेहरू लड्दैनन्।
अर्थात् लडे पनि ठुलो एक्सिडेन्ट हुँदैन। तर फराकिलो बाटोमा हिँड्नेहरूको के छ, एकदमै जसरी हिँडे पनि हुने, आँखा चिम्लेर हिँडेर हुन्छ, अनि खुट्टा दायाँ बायाँ गरेर पनि हिँड्दा नि हुन्छ भने जस्तै त्यो हो। संसारमा अहिले धेरै मान्छेहरू विभिन्न किसिमका कुरीति कुसंस्कार बोकेर हिँडेका मान्छेहरू फराकिलो बाटो भएर हिँडेका छन् अनि फराकिलो ढोकामा पुग्छन्। तर त्यो फराकिलो ढोकाले मान्छेलाई बाइबलले भन्छ नरकसम्म पुर्याउँछ, तर साँघुरो बाटो साँघुरो ढोकाले मान्छेलाई स्वर्गसम्म पुर्याउँछ। तर प्रियहरू, प्रभुको वचनले भन्दछ, एसियाको पुस्तकमा प्रभुले भन्नुहुन्छ बाटो यही हो, यसैमा हिँड। सत्य बाटोमा हिँड्ने, साँघुरो बाटोमा हिँड्ने कुरालाई बाइबलले जोड दिन्छ। प्रियहरू, तपाईँ कुन बाटोमा हिँडिराख्नु भएको छ? यदि तपाईँ प्रभुलाई चिन्नु भएको छ भने तपाईँ साँघुरो बाटोमा हिँडेर साँघुरो ढोकामा पुग्नुहुनेछ, स्वर्ग पुग्नुहुनेछ। तपाईँ फराकिलो बाटोमा हिँड्नु भएको छ भने तपाईँ फराकिलो बाटो हुँदै फराकिलो ढोका हुँदै नरकमा जानेछ। तर परमेश्वरले तपाईँ चाहनुहुन्छ स्वर्गमा पुगेको र साँघुरो बाटोमा हिँडेर बरु 50-100 वर्षको जीवनमा साँघुरै बाटो हिँडेर उसले दुःख पाए पनि भोलि अनन्तलाई उसलाई आशिष हुनुहुन्छ, अनन्तको जीवनमा ऊ प्रवेश गर्नेछ। र तपाईँ के डिसिजन गरिराख्नुभयो, के निर्णयमा पुग्नु भएको छ? साँघुरो बाटोमा हिँड्ने अर्थात् फराकिलो बाटोमा हिँड्ने? म चाहिँ साँघुरो बाटोमा हिँड्ने डिसिजन आजभन्दा 25-26 वर्ष पहिले गरेँ र म पक्कै पनि त्यो स्वर्गीय देशको नागरिक भएको छु। स्वर्गको परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनाएको छु। तपाईँले के बनाउनु भएको छ? तपाईँ मूल्याङ्कन गर्नुहोस्। र यो उदाहरणबाट यहाँ यही भन्छ, साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट भित्र पस, फराकिलो ढोकाबाट होइन। र किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ, जीवनमा पुर्याउने बाटो साँघुरो बाटो हुन्छ, के अरे ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। साँघुरो बाटो कठिन छ, तर यसले जीवन दिन्छ, यसले जीवनमा पुर्याउँछ। जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेट्टाउने थोरै नै हुन्छन्। साँघुरो बाटो भेट्टाउने, साँघुरो बाटोमा हिँड्नेहरू यो संसारमा थोरै छन्। हामी थोरैहरूमध्येका चुनिएका थोरै छौँ। र परमेश्वरको वचनले बाइबलमा एक खण्डमा लेखेको छ, बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। चुनिएका भनेको साँघुरो बाटोमा हिँड्नेहरू हुन्। बोलाएका भनेको फराकिलो बाटोमा हिँड्नेहरूलाई पनि प्रभु येशू ख्रीष्टले बोलाउँछन्। येशू बोलाउँछन् सबलाई भन्ने हामी एउटा कोरस गाउँछौँ। तर त्यो येशूले सबै मानिसले मुक्ति पाओस्, सबै मानिसले अनन्त जीवन पाओस् भनेर प्रभुको चाहना छ। प्रियहरू, म यस बिहान तपाईँलाई यही चुनौती दिन चाहन्छु, तपाईँ साँघुरो बाटोमा हिँड्दै हुनुहुन्छ कि फराकिलो बाटो? तर फराकिलो बाटोमा हिँड्दै हुनुहुन्छ भने अब तपाईँ साँघुरो बाटोमा आउनुहोस् र प्रभुको महिमा गर्नुहोस्। यही मेरो विशेष तपाईँहरूको लागि प्रार्थना रहनेछ। आजको वचन हेराइमा, सुनाइमा, पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। प्रिय दर्शकहरू, हाम्रो यो जय मसीह टिभीलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यो वचन मन पर्यो भने तपाईँको दाजुभाइ, सङ्गी, छिमेकी सबैलाई सेयर गरिदिनुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे अनुरोध गर्दछु। र आजको वचनलाई यत्तिकै राख्दै तपाईँहरूको बिचबाट म बिदा हुन्छु। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।